And namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम यो न देश. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, यो हप्ता एकजना व्यक्तित्व पुरा मिडियामा छाउनुभयो। यस, पुरा मिडियामा। Is none other than, no, I'm not talking about me myself. Come on, man, I'm just an ordinary guy. उहाँ एक्स्ट्रा अर्डिनरी, उहाँको नाम पनि एकदम वजनदार नाम। Yes, that man is none other than Arjun Narsingh KC. Wow, what a very man, what a very. नामै कति वजनदार। अर्जुन नरसिंह केसी सर चाहिँ संसद भवनभित्र गर्दा गर्दै समातिनु भयो, सबै मिडियाले देखाइदियो। तर म भन्छु यार, के खराब गर्नुभयो उहाँले, के खराब गर्नुभयो संसद भवनमा थुकेर, के खराब? त्यो संसद भवनभित्र गाली गलोज गरिन्छ, हानाहान गरिन्छ, कुर्सी फोडाफोड गरिन्छ, हाम्रो भाषा नभएर अन्यत्रकै भाषा बोलिन्छ, अनेक काण्ड त्यो संसद भवनभित्र हुन्छ भने जाओ एउटा थुकिदिँदा के खराब भयो भने अब त्यो संसद भवनभित्र 1 नम्बर र 2 नम्बर गर्न मात्र बाँकी छ, आएको टोयलेटसम्म गइरहोस्, यहीँ मात्रै बाँकी छ। यहीबाट प्रष्ट हुन्छ कि त्यो भवन यानि कि संसद भवन सबैभन्दा फोहोरी भवन मध्येको एउटा हो जस्तो लाग्छ। अब अर्जुन नरसिंहजीलाई सोधिएको थियो फेरि, तपाईँले किन त्यसरी सुर्ती फाल्नुभएको भन्दा, सुर्ती होइन त्यो, मेरो मुखमा दालचिनी थियो, मैले दालचिनी फालेको। धन्न सर, मुखमा भएको दालचिनी फाल्नुभयो, पेटमा भएको दालचिनी फालेको भए त अझ अप्ठ्यारो हुन्थ्यो। खैर सर, अरू म केही भन्न चाहदिनँ, आफू पनि सफा बसौँ र भवनलाई पनि सफा राखौँ भन्ने मात्रै हो। फोरी फोरी मान्छे बस्न्छन् त्यहाँ, कसरी सफा होस्? Anyway sir, after this I am going for our second, होइन फर्स्ट कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकमा जान्छु र म पनि हल्का फालेर आउँछु, तर ठाउँमा। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. हामी पनि फर्केर आयौँ र हामी जे काम जहाँ गर्नुपर्छ त्यो काम त्यहीँ गर्छौँ, गरेर आयौँ। तपाईँ जस्तो होइन भवनभित्र फालिदिने, हुन त आफ्नो भवन भइरह्यो फाल्नुहुन्थेन होला, अब जनताको भरे। ठिकै छ कति कुराहरू यो। अब ससुराको कुरा गरिसकेपछि ज्वाइँ साहबको पनि कुरा गरौँ। यस, स्वास्थ्य मन्त्री Gagan Thapa sir, I am very much proud of you sir, because of your new plan and policies. Implement कति भएको छ त्यो पछिको कुरा हो, तर सधैँ सधैँ जस्तो नयाँ नयाँ योजना, नयाँ नयाँ प्लान, नयाँ नयाँ पोलिसिजहरू आइरहेको छ। 70भन्दा बढी औषधि होइन माधवजी, कति 70 73 खै कति औषधि चाहिँ फ्रीमा बाँड्ने रे। फ्रीमा बाँड्ने भनिदिएको छ, पाएको चाहिँ कसैले छैन फेरि। ठिकै छ। नयाँ नयाँ योजना सहितको स्वास्थ्य उपचार सम्बन्धी नयाँ नयाँ योजना आइरहँदा जिल्ला अस्पतालहरू पनि जिल्ला परेर बसिरहेका छन्। कस्तो छ त जिल्ला अस्पतालको हालत? हामीले एउटा शङ्खपुर भन्ने ठाउँ पत्ता लगायौँ, त्यही शङ्खपुरको जिल्ला अस्पतालको हालत कस्तो छ हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस्। आया।
आज यहाँ दर्शकवृन्द नमस्कार। आज हामी जिल्ला अस्पताल शङ्खपुर आइपुगेका छौँ। सरकारले स्वास्थ्य क्षेत्र सुधारको लागि विभिन्न कार्यक्रमको आयोजना गरिरहेको अवस्थामा यस जिल्ला अस्पताल शङ्खपुरको अवस्था भने अलिक फरक छ। यस जिल्लाभरिका जनताहरूको स्वास्थ्य अवस्थाको बारेमा आज हामी यस अस्पतालका एक मात्र डाक्टर ठुलेसँग यसको बारेमा जानकारी लिनेछौँ। डाक्टर ठुले नमस्कार।
नमस्कार गर्ने हो हामी।
के छ त यो जिल्ला अस्पताल शङ्खपुरको अवस्था?
अवस्था भन्ने आउनु त अब पुरै यो अस्पतालको अवस्थै पुरै आइसियु हुने आउनु, एकदमै आइसियुको अवस्था हुने आउने।
आइसियुको मतलब?
मतलब आई भनेको हामी म भने आउने, सी भनेको हेर्ने भने आउनु अङ्ग्रेजीमा, यु भने तिमी भने आउनु, मैले हेर्ने अस्पताल हुने आउने अवस्था के हुने आउनु।
ए
अब अवस्था भने के हो भन्दाखेरि अब भगवानको भरोसा हुने हुन्, भगवान सबैका हुने हुन्। अब जसको भगवान हुने हुन् उसैको अब जाने आउनु हुने, भगवान जाने आउनु। अब डाक्टर के हुने आउनु, मान्छे हुने आउनु। डाक्टर मान्छे हुने, बिरामी पनि मान्छे हुने आउनु। अब ती मान्छेभन्दा ठुलो त डाक्टर चाहिँ भगवान हुने आउनु नि त, भगवानको भरोसा हुने आउनु। यो अस्पताल पनि अवस्था भगवान भरोसै हुने आउनु। अब के गर्ने, यस्तै हुने
डाक्टर ठुले, तपाईँ यो जिल्ला अस्पताल सङ्गपुरको एकमात्र डाक्टर हो?
हो। हामी यस अस्पतालको एकमात्र डाक्टर हुने आउन्। अब यस अस्पतालको निमित्त त हामी डाक्टर पनि मै, नर्स पनि मै, औषधि नि खुवाइदिन्छु, सुई पनि लगाइदिन्छु, हामी नर्स पनि मै, एचए पनि मै भनेर भन्नुपर्ने आउने यहाँ अस्पतालमा त। अब तपाईँलाई के भन्ने आउनु भने हामीले यो जिल्ला अस्पतालमा अरू पनि डाक्टर हुने आउन्, तर कोही पनि डाक्टर यो जिल्लामा नबस्ने आउन्। अब आफ्नै आफ्नो हस्पिटल खोल्ने आउन्, आफ्नै आफ्नो नर्सिङ होम खोल्ने आउन्। अब कोही पनि नभएपछि अब के गर्ने आउनु? अब हामी आफै डाक्टर बन्ने आउने। अब ठुला डाक्टर नभए ठाउँमा, अब उहाँ नभए ठाउँमा चाहिँ आफैले उहाँहरूको सामान यसो लगाएर पहिला अब ठुले दाइ भन्ने आउन् मलाई, अहिले त सबैजनाले ठुले डाक्टर भन्ने आउन् ल। त्यस्तो भयो भने के गर्ने आउनु? अब
तपाईँ पढेरै डाक्टर बन्नुभएको, यानि कि एमबिबिएस गरेर डाक्टर बन्नुभएको हो?
के भन्यो?
एमबिबिएस।
एमबिबिएस हो, हामीले पनि एमबिबिएस गर्ने आउन्। एमबिबिएस भनेको मान्छे बुझेर बुझाउन सक्ने डाक्टर भन्ने आउन्, त्यही भएर हामीलाई डाक्टर ठुले भन्ने आउन् यहाँ। त्यस्तै हो, एमबिबिएस नै हो भन्ने आउन। हामी पढेर भन्दा पनि हाम्रो एकदम दुःखवाला कहानी हुने आउन्, हामी पढेर डाक्टर हुने आउने। हामी तपाईँ हामीलाई सोध्न सक्ने आउन् कि तपाईँ कसरी डाक्टर हुने आउन्, एकदम दुःखको कहानी हुने आउन्।
तपाईँ पढेर डाक्टर बन्नुभएको चाहिँ कति वर्ष भयो?
अब हामीलाई झाडाबान्ता लग्या त 6 वर्ष अगाडि लग्यो हुन्। यो अस्पतालमा भर्ना हुने हामी अघि पनि भने हुन्, 6 वर्ष अगाडि झाडाबान्ता लगिसकेपछि 30 दिन जति हामी यहाँ बसिसकेपछि त 30 दिनमा हामी डाक्टर पनि आउन्। भनेपछि हामी डाक्टर बनिएको 6 वर्ष जति बनि आउन्। 6 वर्षदेखि हामी जिल्ला अस्पतालमा डाक्टरको काम गरे आउन्। हामी डाक्टर भइ आउनु होइन थाहा नभए आउनु, तर डाक्टरको काम गरे 6 वर्ष भइ आउनु हाम्रो।
यो जिल्ला अस्पतालमा कस्ता कस्ता किसिमका बिरामीहरू उपचार गर्नको लागि आउँछन्?
अब कस्तामा अब जस्ता पनि आउन सक्ने आउन्, उपचारको लागि आउने आउन्, तर उपचार पाउने आउन् कि नपाउने आउन् यो अर्कै कुरा हुने आउन्। फेरि सबै किसिमका आउने आउन्, कोही के दुखेर आउने आउन्, कोही के भएर आउने आउन्, अब कोही यहाँ दुखिया बन्ने आउन्, कोही यहाँ दुखिया बन्ने आउन्, कसैले कहाँ दुखिया बन्ने आउन्, दुखेका सबै आउने आउन्। तर अब उपचार हुने आउन् कि नहुने आउन् त्यो भन्न नसकी आउन्। तपाईँ जस्ता पनि आउने आउन्, तपाईँ हेर्दै मानसिक रोगी जस्तो देख्ने आउन्, तपाईँ जस्ता पनि आउने आउन्।
भयो डाक्टर साहब, म मानसिक रोगी होइन।
तपाईँ मानसिक रोगी हुने आउन्, एउटा सुई लगाइदिउन् कि लगाइदिउँ।
होइन, मलाई केही पनि भएको छैन, म ठिक छु डाक्टर साहब।
तपाईँ मानसिक रोगी हुने आउन्, तपाईँ मानसिक रोगी नहुने आउन्, त्यसपछि तपाईँ स्वास्नी पीडित हुने आउन्, पक्का स्वास्नी पीडित, त्यसको पनि उपचार हुने आउन्।
त्यो पनि होइन डाक्टर साहब,
होइन, तपाईँको अनुहारले बताउने आउन् कि तपाईँ पक्का स्वास्नी पीडित हुने आउन्, कि तपाईँ चाहिँ मानसिक रोगी नभए तपाईँलाई चाहिँ डिप्रेसनको रोगी लाग्यो हुन्, मतलब एकदमै निराशावादी हुने हुन् कि तपाईँ के हो?
होइन होइन होइन,
तपाईँको दारीले त्यही बताउने हुन्, दारी हो कि दिगदारी हुने आउन् यो? तपाईँलाई त्यही हुने हुन् जस्तो लाग्यो हुन् मलाई, होइन? तपाईँलाई केही न केही त भए हुन्, जे भए हुन् हामी तपाईँलाई उपचार गर्ने आउन्।
केही पनि भएको छैन डाक्टर साहब।
डाक्टर साहब, डाक्टर साहब, त्यो रुख नम्बर 4 का बिरामीलाई के दिने हुन्?
रुख नम्बर 4 का बिरामीलाई के दिने आउन्? अहिलेलाई सान्त्वना दिने आउन्, गएर चाहिँ मजाले चाहिँ कानमा भन्ने आउन् कि भगवान्को नाम लिने आउन्, सान्त्वना दिने आउन्, अब सबै ठिक हुने आउन् भनेर भन्ने आउन्, सान्त्वना दिने हुन्छन्। जानु आफ्नो रुख नम्बर 2 मा बस्ने आउनु, अर्को रुखमा नजाने आउनु है।
हुन्छ डाक्टर।
ल,
होइन डाक्टर साहब, तपाईँ
यो तपाईँ अचम्म पर्ने आउनु क्या, यो बिरामी हुने आउने होइन, यो स्वयंसेवक बिरामी हुने आउने नि। यिनी बिरामी पनि हुने आउन्, हाम्रो हेल्पर पनि हुने आउन्, सबै यिनी नै हुने आउन्, यिनले सबै हेर्ने आउने आउन्। अब यो चाहिँ त्यस्तै हुने आउन्। अब
होइन डाक्टर साहब, मलाई एउटा कुरा अचम्म लाग्यो, यो जिल्ला अस्पतालमा के यहाँ रुखमा राखेर, रुखमुनि राखेर उपचार गरिन्छ र?
तपाईँलाई अब हामी आफ्नो जिल्ला अस्पताल देखाउने आउने। अब हेर्नुहोस्, तपाईँले जिल्ला अस्पताल राम्ररी हेर्नुहुने आउनु कि नहुने आउनु। यो जिल्ला अस्पतालको आकार लको पछाडिको जुन छ त्यो पनि नहुने आउनु, यो त जिल्ला जस्तो देखिने हुन्। त्यही भएर यो जिल्ला अस्पताल हुने हुन्, यो जिल्ला अस्पताल हुने हुन्। अस्ति दुईजना विदेशी आउने आउन्, यसो अस्पताल देखेर ओ my God भनेर ठाउँको ठाउँमै कोमामा जाने आउन् तिनीहरू। हामीले 3 दिन पानी छर्केर बिउजाएर फेरि पठाए हुन् उनीहरूलाई। अब हामी तपाईँलाई हाम्रो जिल्ला अस्पताल देखाउने आउनु, हिँड्नु हुने
ए ल जाउँ जाउँ जाउँ।
नआत्या हुन् डाक्टर साहबले भने भगवान्को नाम लिया हुन् त सब ठिक भया हुन्, नआत्या हुन्। के मर्या मर्या भन्या हुन्,
ल आउने आउनु, हामी तपाईँलाई हाम्रो जिल्ला अस्पताल देखाउने आउनु।
मलाई बचाया हुन्।
अब हे भगवान्, कति ऐया भने आउने, यिनलाई सम्झाउने आउने होइन, तपाईँलाई सान्त्वना दिने आउनु भने होइन मैले। ए तेरिका
हामीले सम्झाइराखेका हुन् डाक्टर साहब, खालि आया आया भन्या हुन्, खालि दुःख मात्रै दिया हुन्।
कति मर्यो भने आउनु भनेको अब सबै ठिक हुने आउन्। जबसम्म पानी रहने आउन् तपाईँ जिन्दा रहने आउन्। अब जब पानी सक्यो म त केही पनि भन्न नसक्ने आउन्। तपाईँले भने होइन अब के रुख नम्बर के आउन् के आउन् भनेर, अब यही हो रुख नम्बर 4 नम्बर रुख बिरामी यिनै हुने आउन्। अब यहाँ बिल्डिङमा त अब भए पो बिल्डिङमा राख्ने आउन् त, त्यो त पर्खाल मात्रै हुन्, त्यो पछि त केही पनि नहुने, सबै बिरामी रुखमै झुन्ने आउन्। के हुन् के मरे आउनु आइया आउने आउने यति ए यति त गर्भवती महिला पनि नगरे आउने आउने यार, कति कराउने आउने ए तेरिका आइया आइया भने आउनु
चुप लगाएर बस्या हुन्।
नमरे आउन् बाबा। यो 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 पानी रहन्जेलसम्म तपाईँ जिन्दा रहने आउन्। पानी सकेपछि त अब आफैले नलको पानी लगेर बरु हाली आउनु, यसो विचार गरी आउनु है उनलाई। ए खै ओहो ज्वरो त आउने आउन्,
आउने हुन्।
तपाईँलाई पनि ज्वरो आउने आउन्, दुइटैलाई ज्वरो आउने आउन्। के गर्ने आउन् त अब? तपाईँ जिल्ला पर्ने आउन् कि नपर्ने आउन् ल भन्नुहोस् त।
होइन डाक्टर साहब, म जिल्ला होइन ट्वाल्लै परेँ।
नानी अब तपाईँ जिल्ला पर्याउन्, तपाईँ मात्रै होइन सबै जिल्ला पर्या हुने हुनाले यो अस्पतालको नाम हामीले जिल्ला अस्पताल राख्ने हुन्। कति आइया आइया करे आउने, आइए यति त गर्भवती महिला पनि नगरे आउने यार, कति करे आउनु आइया आइया भने। नमरे आउन् तपाईँ अहिले नमरे आउन्। खै यसमा जबसम्म पानी रह्याउन् तपाईँ जिन्दा रह्याउन्। अब पानी सकेपछि त हामी केही पनि भन्न नसक्ने आउन्। पानी सकेपछि आफै गएर त्यो नलको पानी हालेर भए पनि बाँच्ने आउने। अब के गर्ने आउनु,
मलाई बचाया हुन् डाक्टर।
बचाया हुन्। खै ओहो खै 104 ज्वरो हुने आउन्, दुइटैलाई 104 ज्वरो हुने आउन्, दुइटै फेरि रोगी हुने आउन्। अब कसलाई बचाए हुन्, कसलाई बचाए हुन्? अब दुइटैलाई 104 ज्वरो हुने आउन्, अस्पतालमा एउटा सिटामोल मात्रै हुने आउन्। अब कसलाई दिए आउन् हामी,
मलाई बचाया हुन् डाक्टर।
नै मलाई बचाया हुन् डाक्टर साहब।
मलाई बचाउनु डाक्टर। म तपाईँको पुरानो रेगुलर बिरामी भया हुन्।
नै डाक्टर मलाई बचाया हुन्, म त बिरामी मात्रै नभया हुन्, म त तपाईँको स्वयंसेवक बिरामी भया हुन्।
कसलाई बचाउने आउन्, कसलाई बचाउने आउन्, दिमाग खराब हुने आउन्।
होइन मलाई बचाया हुन् डाक्टर साहब।
एकछिन एकछिन एकछिन, अब दुईजना बिरामी हुने आउन्, दुइटैजनाको 104 ज्वरो हुने आउन्, तर अस्पतालमा एउटा मात्रै सिटामोल हुने आउन्, कसलाई दिए आउन् हामी?
होइन डाक्टर साहब मलाई दिया हुन्, म
एकछिन एकछिन, तिमीहरूको सबै वाद विवाद सुनि आउन्। हामी अब के गर्ने आउन् भने हामी गाईकी त्रिशुल गर्ने आउन्। ल गाईकी त्रिशुल छान्ने आउन्, माथि जाने आउन्,
माथि जाने हुन्।
अहिले नै माथि नजाने आउन्, गाईकी त्रिशुल छान्ने आउन् भने मान्छे हेर्दा चक्कु जस्तो हुने आउन्, छान्ने बेला त्रिशुल छान्ने आउन्। तपाईँ अब गाई हुने आउन्, अनुहारै हेर्दा गधा जस्तो हुने आउन्, तर तपाईँ गाई हुने आउन्।
हुन्छ डाक्टर साहब।
ए कति खोकिया आउनु भने एकछिन, कता कता जाने आउन् यार। ल गाईकी त्रिशुल है, हेर्नु है हेर्नु है पत्रकारजी तपाईँ हेर्नु है, एकछिन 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 है।
डाक्टर साहब, डाक्टर साहब
गाई परि आउनु ल ल बधाई हुने आउन् तपाईँलाई म ए चोलाङ्ने आउनु।
म बच्या हुन्।
अब उहाँलाई भाग्यले बचाइ आउनु, अब भगवान् उहाँको साथ भइआउनु भने अरू कसलाई दिए आउनु त अब। ल सिटामोल गरी आउनु। ल अब यो सलाइन पानी हुन्जेलसम्म तपाईँ बचाउनु, त्यसपछि हामी केही पनि भन्न नसके आउनु। ए कति गरेर आइरहेको आउने आउनु भने उता जाउँ, आउनु आउने आउने त।
के भया हुन्, के भया हुन्?
डाक्टर साहब झाडा लाया हुन्, खोकी पनि लाया डाक्टर साहब।
झाडा पनि लाग्या हुन्, खोकी पनि लाग्या हुन्,
डाक्टर साहब मर्न लाग्यो हुन्, डाक्टर साहब मर्न लाग्यो हुन्।
के मर्न लाग्या हुन्? अब यिनलाई के दिने हुन् फेरि? एकछिन एकछिन नखोक्याउन्, कति खोक्याउन्? ल मुख आँ गरे आउन्। ल यो औषधि ननिली आउन्, मुखमा राखेर चुसी आउन्, चुसिराखे आउन्, ननिली आउनु है। ल ठिक हुने आउन्, ल चुसिराख्ने आउन्, ठिक हुने आउन्, ठिक हुने आउन्।
डाक्टर साहब तपाईँले के औषधि दिनुभएको?
औषधि भए पो दिने आउन् त, हामीले त उहाँलाई सर्टको टाँक दिने आउन्। अब सर्टको टाँक मुखमा राख्ने आउन्, मजाले चुस्ने आउन्। त्यो चुसिसकेपछि अलिक खोकी कम हुने आउन्। अब खोकी कम भएपछि कम कन्ने आउन्, कम कनेपछि अब झाडा कम लाग्ने आउन्। दिमाग लगाउनु परेन भन्ने, त्यसै ठुलो डक्टर भन्ने आउन् हामी।
ओहो
डाक्टर साहब, तपाईँ छिटो गइहाल्नु पर्ने भयो, त्यहाँ छिटो गइहाल्नु पर्ने भयो, त्यहाँ छिटो गइहाल्नु पर्ने भयो कि
कहाँ छिटो गरिहाल्नु पर्ने हो फेरि? म दमकल हो भने, तेरिका डाक्टर हो भने घर आगो लागि पनि मलाई बोलाउने आउन् क्या हो?
होइन? त्यहाँ बच्चा जन्मिन लाग्छ कि, जन्मिन लागिसक्यो, छिटो त्यहाँ गइहाल्नु पर्ने भयो, आपत परिसक्यो, छिटो जाउँ न।
बच्चा जन्मिन लागि आउन्, अस्ति मात्रै तपाईँको बच्चा जन्मे आउन्, फेरि अहिले कस्तो बच्चा जन्माए आउने?
जन्मिन आँटिसक्यो त्यहाँ, छिटो तपाईँ
तेरिका।
आज फेरि जन्मिन लाग्यो भने हेत्तेरिका छिटो जानुपर्ने भयो। तपाईँ गएन भने त त्यहाँ मेरो भैँसी मर्छ, छिटो जानुपर्ने भयो।
ए डाक्टर साहब, तपाईँ के को डाक्टर, मान्छेको कि जनावरको?
अब हामी यो जिल्ला अस्पतालमा माने हामी सबैका डाक्टर हुने आउन्। अब जनावर जस्तो मान्छेको हुने पनि हुने आउन्, अब मान्छे जस्तो जनावरको पनि हुने आउन्। अब के गर्ने आउन्, के गर्ने?
कुरा पछि गरौँ न, त्यो जाउँ छिटो,
ल ल ल ल ल एकछिन एकछिन, त्यो भैँसीलाई थाम थाम तुम तुम गर्ने आउन्, म एकैछिनपछि आएर सबै चिज ठिक पार्ने आउन्, जाने आउन्। ल यो पत्रकारलाई पनि अलिकति दुध खुवाउने आउन्, ल जाने आउन्।
ल छिटो आइहाल्नु है। ल ल।
अब हेर्ने आउन् पत्रकार, यो सरकारले चाहिँ स्वास्थ्य उपचारको निमित्त विभिन्न किसिमका योजना निकाल्ने आउन्, तर जिल्ला अस्पतालको हालत चाहिँ यस्तो हुने आउन्, कस कसलाई 50-50 लाख दिने आउन्, कस कसलाई 60-60 लाख दिने आउन्, के के गर्ने आउन्, के के गर्ने आउन्। त्यो 50 लाख 60 लाख मध्येको अलिकति पैसा पनि जिल्ला अस्पतालमा दिने हो भने यो जिल्ला अस्पताल जिल्ला अस्पताल नहुने आउन्, जिल्ला अस्पताल हुने आउन्। त्यही भएर यो जिल्ला अस्पताललाई जिल्ला अस्पताल बनाउने निमित्त अलिकति सरकारले विशेष ध्यान दिनुपर्ने आउन्। नखोकाउ पनि ठिक हुने आउन्, नचुसा। साँच्ची यो प्रोग्राम कुन टेलिभिजनबाट आउने आउन्?
यो प्रोग्राम कान्तिपुर टेलिभिजनबाट आउँछ।
राम्रो टेलिभिजनबाट आउने आउनु, मलाई राम्रो देखाउने आउनु है। त्यो कान्तिपुर टेलिभिजन धेरै राम्रो टेलिभिजन हुने आउन्। अनि कार्यक्रम चाहिँ कुनबाट आउने आउन्, कुन कार्यक्रमबाट आउने आउन्, कार्यक्रमको नाम के आउने आउन्?
ए कार्यक्रमको नाम चाहिँ what the flop.
What the flop भन्ने कार्यक्रममा किन ल्याउने आउन् हामीलाई? त्यस्ता झुर फलप कार्यक्रममा किन ल्याउने आउन् भनेको?
A A A डाक्टर साहब, ए डाक्टर ए डाक्टर ए।
त्यस्ता फलप कार्यक्रममा नल्याउने आउन् मलाई। हामी भन्ने आउन् अबदेखि हामीलाई फलप कार्यक्रममा नल्याउनु आउनु, हामीलाई हिट कार्यक्रममा ल्याउने आउन् र भन्ने आउन् कि सरकार अब जिल्ला अस्पताललाई जिल्ला अस्पताल बनाउने आउनु, विशेष ध्यान दिने आउन्, गफ मात्र नदिने आउन्। धन्यवाद, बन्द गरे आउन्। Alright, ladies and gentlemen, after that, Shankhapur Hospital. हामीलाई पनि अब ब्रेक लिनुपर्ने समय भए हुन्, हामी दोस्रो व्यापारिक विश्राम लिया हुन्। अस्पतालमा त औषधि नभए हुन्, तर हाम्रो प्रोग्रामको औषधि भन्ने त ब्रेक नै भए हुन्। अब ब्रेक नभए हुन् त फेरि हामी पनि सिकिस्त भए हुन्, त्यही भएर दोस्रो व्यापारिक विश्राम लिया हौँ। Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Quick recap the week before I leave. All right. दर्शकवृन्द, अब हप्ता दिनभित्रमा गरिबहरूको सङ्ख्या पत्ता लगाउन गरिबी निवारण मन्त्रालयले निर्देशन दिइसकेको छ। गुड। अब गरिबहरूको सङ्ख्या गनिनेछ। त्यसमा पहिलो गरिब हाम्रा प्रधानमन्त्री म नै। जब 3 तला सुन, 1 कट्ठा जमिन, त्यत्रो पद भनेपछि उहाँ सबैभन्दा ठुलो गरिब हो र साउथ एसियामै सबैभन्दा गरिब हाम्रो दिदी हुनुहुन्छ हिसिला यामी दी। यहाँ उहाँ पनि साह्रै गरिब मान्छे हो, साँच्ची भनेको हो। उहाँहरूको नाम चाहिँ आउनुपर्छ है, भनिदिएको छु।
टेन्डरै ननिकालिकन सुटुक्क तरिकाले सडकमा हाल्ने सोलर विद्युत जुन छ नि, सोलरवाला विद्युत हाल्ने टेन्डर एउटा कम्पनीलाई सुटुक्क दियो। थाहा पाइहाल्यो नि त। अब बत्ती आइरहेको छ, सोलर कम्पनीहरू टुवा परे, त्यसकारण धमाधम सडकमा भएभरका नबिकेका सोलरहरू राख्न राखिएको हो। त्यो सोलरले काम गर्छ गर्दैन विचार गर्नुहोस् है। सोलरले बत्ती दिएन भने फेरि त्यही सोलरको बत्ती निकालेर तपाईँहरूलाई झिर्र पारिदिन्छन् जनताले। अब त ठाउनु पाइँदैन। बत्तीको कुरा गरौँ। झापामा दर्शकवृन्द विद्युत चोरी गर्ने उपकरणसहित 23 जनालाई प्रहरीले समात्यो। समात्नु मात्रै हुँदैन, जुन जुन उपकरणले उहाँ विद्युत चोरी गर्दै हुन्छ नि, त्यही उपकरण जडान गरेर उहाँहरूको अन्तरङ्ग शरीरमा करेन्ट लगाइदिनु, झिर झिर झिर, ताकि त्यस्तो हरकत कोही कसैले पनि गर्ने आँट नगरोस्। हाम्रो एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबै सुरक्षा जाँच साँच गरेर आनन्दले 32 किलो सुन बाहिर निक्लेको थियो। ए आमा, 32 किलो सुन पनि त्यो सुरक्षा जाँचको एक्सरे, पुलिस, प्रहरी कसैले पत्ता लगाउन सकिरहेनछन्। गजबको। एउटा कोही साधारण मान्छे बिचरा कतारतिर जान लाग्छ भने, खाडीतिर जान लाग्छ, काम गर्न जान लाग्छ भने त्यसलाई चाहिँ यता यसो यसो यहाँ चेक, त्यहाँ चेक, यो त्यो पासपोर्ट गर्छन्। तर 32 किलो सुन सजिलै आउँछ। Good, so that we trust our security. Good. What a security. All right, ladies and gentlemen, after this security concern, I seriously need to say tata bye bye because I want to be secure. All right, so time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment and gags, guys, gags. Till then, you do take care of yourself, keep on loving and keep on watching Kantipur Television. Take care. Bye bye.